जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम सन्दर्भको यो अर्को नयाँ श्रृङ्खलामा स्वागत छ। नमस्कार दर्शकवृन्द, म कार्यक्रम प्रस्तुता मिलन राई। कार्यक्रम सन्दर्भमा हामी विभिन्न सन्दर्भका कुराकानी गर्ने गर्छौँ। समसामयिक राजनीति, घटनाक्रम, खेल, साहित्य लगायत समाजका यावत विषयको चर्चा परिचर्चा गर्ने गर्छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामी समसामयिक राजनीति, नेकपा एकीकृत समाजवादी पार्टीको वर्तमान अवस्था लगायतका विषयमा हामी कुराकानी गर्नेवाला छौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एकीकृत समाजवादी पार्टीका युवा नेता कल्याण दहाल। आउनुहोस्, उहाँसँग कुराकानी सुरु गरौँ। नमस्ते, स्वागत छ कल्याणजी तपाईँलाई।
हजुर, धन्यवाद।
सधैँ चर्चामा रहिरहने तपाईँको पार्टी पछिल्लोचोटि वामदेव गौतमलाई समाहित गरेर वामदेव गौतमसँग उहाँको राष्ट्रिय एकता अभियानसँग चाहिँ तपाईँहरूले एलायन्स गर्ने निर्णय गर्नुभयो। 2 गते कार्यक्रम पनि गर्दै हुनुहुन्छ, होइन? के छ तपाईँहरूको पार्टी अब वामदेव गौतम आइरहँदाखेरि कतिको असर गर्छ होला जस्तो तपाईँलाई लाग्छ, कतिको मजबुत बन्छ होला जस्तो लाग्छ? किनभने अब सुन्नमा आएको, देख्नमा आएको, पढ्नमा आएको त वामदेव गौतमसँग त कोही कार्यकर्ता छैनन् भन्ने पनि चर्चा छ। के भन्नुहुन्छ यो विषयमा?
अब एकदमै धन्यवाद प्रश्नको लागि। वामदेव गौतमसँग कार्यकर्ता छन् कि छैनन् भन्ने कुरोबाट हामीले हेर्नु हुँदैन। वामदेव गौतम नेपालको कम्युनिस्ट आन्दोलनको, नेपालको राजनीतिको एउटा चाहिँ मियो हो। उहाँको चाहिँ इतिहासलाई हेर्ने हो भने उहाँले चाहिँ नेपालको राजनीतिमा ठुलो योगदान गर्नुभएको छ र उहाँ पूर्व गृहमन्त्री हुनुहुन्छ, उप प्रधानमन्त्री हुनु भइसकेको छ, होइन। र नेपालको चाहिँ नेकपा माले बनाउनदेखिबाट नेकपा एमाले निर्माण गर्ने कुरोसम्म उहाँको चाहिँ नेपालको पश्चिमी भूगोलमा भन्ने हो भने उहाँको ठुलो प्रभाव रहन्छ। अब पछि जब नेपाल कम्युनिस्ट पार्टी विभाजन भयो, नेपाल कम्युनिस्ट पार्टी विभाजन भइरहँदाखेरि उहाँले चाहिँ नेकपा एमालेमा नरहने गरी चाहिँ राष्ट्रिय एकता एउटा चाहिँ भनेर चाहिँ यिनै पार्टीहरू, कम्युनिस्ट पार्टीहरूलाई एक ठाउँमा ल्याउनको लागि चाहिँ छुट्टै एक्लै रूपमा चाहिँ पुराना नेताहरूबाट छुटेर बस्नुभयो र आज उहाँलाई हाम्रो पार्टीमा आउने कुरालाई हामीले एकदमै स्वागत गर्छौँ, उहाँलाई धन्यवाद दिन्छौँ। र उहाँ आउने कुरोमा उहाँसँग कति कार्यकर्ता छन् के छन् भन्ने कुरो भन्दा पनि यो राष्ट्रिय एकताको एउटा अभियानको चाहिँ यो चाहिँ महत्त्वपूर्ण सन्देश दिन्छ यसले र नेपालका कम्युनिस्ट पार्टीहरूलाई एक ठाउँमा आउने कुरोलाई चाहिँ यसले चाहिँ ठुलो मद्दत पुर्याउँछ भन्ने किसिमबाट हामीले बुझ्छौँ। र उहाँसँग कार्यकर्ता छैनन् भन्ने भ्रममा हामी बस्नु हुँदैन। उहाँसँग त्यो एउटा ठुलो राष्ट्रिय लेभलको एउटा प्रभाव छ र ठुलो कार्यकर्ताको जमात पनि छ। यसले हाम्रो पार्टीलाई पनि थप मजबुत बनाउँछ र कम्युनिस्ट पार्टीलाई चाहिँ एकताको ठाउँमा ल्याउनको लागि चाहिँ ठुलो महत्त्वपूर्ण भूमिका गर्छ।
जस्तै अब वामदेव गौतम तपाईँको पार्टीमा आइरहँदा उहाँलाई यो पुरानो कुराहरू खोताल्दा तपाईँहरूकै पार्टीका नेता रामकुमारी झाँक्रीले चाहिँ यो कम्युनिस्ट फुटाउने, पार्टी फुटाउने महत्त्वपूर्ण योगदान विशेष गरी तपाईँहरूको वाम एकता थियो, होइन, योभन्दा अघिल्लो निर्वाचनमा। तर त्यो एकता लामो समय टिक्न सकेन। अनि त्यसमा महत्त्वपूर्ण योगदान चाहिँ, पार्टी फुटाउने योगदान चाहिँ वामदेव गौतमको छ प्रमुख कारण भनेर एक बेला आरोप लाउनु भएको थियो।
अब त्यति बेलाको घटनाक्रममा वामदेव कमरेडले जस्तो केपी ओलीलाई सहयोग गर्ने कि माधव नेपाल प्रचण्डसँग रहने भन्ने कुरोमा उहाँले चाहिँ बिचमा बसेर भूमिका गर्ने कुरोले त्यति बेला चाहिँ केही न केही असर परेको देखिन्छ। त्यसो हुँदाखेरि निर्णय गर्ने कुरोमा लामो समयदेखिबाट वामदेव गौतम चाहिँ हाम्रो पार्टीमा आउने कि एमालेमा जाने कि भन्ने जुन किसिमको चाहिँ दुविधा रह्यो। त्यसो हुँदाखेरि उहाँको यो अलिअलि अलिअलि समस्या देखिन्छ। यो उहाँको यो व्यक्तिगत जीवनमा यो शैलीगत निर्णय गर्ने कुरोमा उहाँले अडिने कुरोमा यो चाहिँ अलिअलि समस्या देखिन्छ।
भन्नेले त पिँध बिनाको लोटा नै हो भनेर पनि भन्छन्।
होइन, पिँध बिनाको लोटा त भन्नु हुँदैन उहाँलाई, तर कहिलेकाहीँ अलिअलि अस्थिर अस्थिर निर्णय गरिदिने हो कि भन्ने डर चाहिँ, त्यो डर देखिन्छ उहाँको। तर उहाँले अब यो त जीवनको उत्तरार्धमा गर्ने निर्णयहरू त अलि दह्रोसँग गर्नु पर्यो, होइन, कम्युनिस्ट पार्टीलाई एक ठाउँमा ल्याउने गरी गर्नु पर्यो। उहाँले आफ्नो भूमिका चाहिँ कम्युनिस्ट पार्टीहरूलाई चाहिँ एकता गर्ने ठाउँमा लानु पर्यो। अब यता गर्ने उता गर्ने धर्महरू हुने किसिमको उहाँको त्यो अब पुरानो शैली अलिअलि कमी कमजोरी देखिन्छ, उहाँको त्यो शैलीगत त्रुटिहरू देखिन्छ।
अब पनि त्यस्तै शैली भयो भने के वा के हुन्छ? जस्तै यहाँ तेस्रो
होइन, अब जीवनको उत्तरार्धमा हुनुहुन्छ, अब हाम्रो पार्टीमा आएर त हाम्रो पार्टीमा त उहाँको कारणले क्षति हुने होइन, हामीलाई त मलजलै गर्छ यसले स्वाभाविक रूपमा। तर उहाँको जीवनको उत्तरार्धमा यसले चाहिँ उहाँलाई चाहिँ उहाँको आफ्नो जीवनमा चाहिँ ठुलो असर गर्छ।
एमाले त अटाउन पनि मानेनन्,
होइन, नमानेको होइन, एमाले लिइसकेको थियो। अब वामदेव कमरेडले अलि ठुलो भाग माग्नु भयो जस्तो लाग्छ मलाई। मागेपछि एमाले स्वाभाविक रूपमा दिएन।
यहाँ त तेस्रै वरीयता दिनुभयो नि है।
वरीयता त स्वाभाविक हो नि त, उहाँ पूर्व उप प्रधानमन्त्री हो होइन। नेकपा माले बनाउँदा चाहिँ तत्कालीन माले पार्टीको चाहिँ उहाँले चाहिँ विभाजन गर्दाखेरि प्रमुख भूमिकामै उहाँ हुनुहुन्थ्यो र एमालेभित्र पनि हेर्नुहुन्छ भने चाहिँ एमालेको चाहिँ एउटा महत्त्वपूर्ण मान्छे हो तत्कालीन एमालेको नि। तर डर चाहिँ मलाई मदन भण्डारीको एउटा भनाइ हामीले बजारमा त्यति बेला सुनिराखेको, बच्चामा सुनिराखेको एउटा भनाइ, वामदेव र केपी ओली बिना पार्टी लुलो र वामदेव र केपी ओलीको नेतृत्वमा पार्टी धुलो भन्ने जुन मदन भण्डारीले भन्नुहुन्थ्यो, वामदेव कमरेडले आज एमाले चाहिँ केपी ओलीको नेतृत्वमा लगभग लगभग तहस नहसको अवस्थामा पुगिराखेको छ। र वामदेवले चाहिँ कहिलेकाहीँ अस्थिर भइरहँदाखेरि उहाँले गरेका शैलीहरूले पनि उहाँले पार्टी विभाजन माले बनाइरहँदाखेरि र अहिले यो राष्ट्रिय एकतामा अभियान भनेर उहाँले एउटा पार्टी बनाउनु भयो, यसले पनि उहाँलाई पनि क्षति बनायो र यो राष्ट्रलाई पनि ठुलो चाहिँ एउटा कम्युनिस्ट आन्दोलनलाई नै एउटा चाहिँ धक्का पुर्याएको देख्छु म। त्यसो भए तेस्रो वरीयता त पूर्व प्रधानमन्त्रीहरू, पूर्व पार्टीका अध्यक्षहरू माधवकुमार नेपाल, झलनाथ खनाल होइन, पार्टीको अध्यक्ष हुनुहुन्छ माधव नेपाल पहिलो वरीयतामा स्वाभाविक हुनुहुन्छ। दोस्रो वरीयतामा एमालेकै पार्टी अध्यक्ष हुनुभएको पूर्व प्रधानमन्त्री झलनाथ खनाल स्वाभाविक हुनुहुन्छ। तेस्रो वरीयतामा त हाम्रो पार्टीको आजको नेताहरू जो हुनुहुन्छ उहाँहरूको उसमा त तेस्रो वरीयतामा लाने कुरोमा त हामीले त्यसमा उहाँलाई वरीयता दिने कुरोमा त कन्जुसाइ गर्नुपर्ने अथवा चाहिँ अरूको ठाउँमा चाहिँ ओगट्नु भयो कि भन्नुपर्ने ठाउँमा हामीले बहस गर्नुपर्ने ठाउँमै छैनौँ हामी।
एमालेबाट फालिएका, एमालेमा नअटेका व्यक्तिहरू, नेताहरू समेट्दै हुनुहुन्छ। भीम रावललाई पनि सायद ल्याउने कसरत होला। के तपाईँहरूले भाइ एमाले बनाउन खोज्नुभएको?
त अब यसो छ, भाइ एमाले बनाउने भन्दा पनि हामी एमालेबाट फुटेकै पार्टी हो। हाम्रा धेरै नेताहरूको र हाम्रो ठुलो लगानी भनेको नेकपा एमाले बनाउने कुरोमै छ। हाम्रा विचारका हिसाबले, सैद्धान्तिक हिसाबले हामी त्यहाँ हिजो हामीले बनाएको पार्टी हो त्यो। तर आज चाहिँ आजको नेतृत्व, एमालेको नेतृत्व, आजको नेतृत्वको शैली र यी गतिविधिहरू सबै कुराहरूसँग हामीले विद्रोह गरेको। त्यसो भन्दा भाइ एमाले बनाउने भन्दाखेरि पनि हामीले चाहिँ राजनीतिमा योगदान गरेका मान्छेहरूलाई, समाज बुझेका मान्छेहरू र महत्त्वपूर्ण भूमिकामा रहेका मान्छेहरूलाई हामीले समेट्दै नै जानुपर्छ। तर त्यसो मात्रै होइन कि हामीले चाहिँ नेपालको राजनीतिमा अहिले नेकपा एकीकृत समाजवादी बनाएपछि देशभरि हामीले एमालेमा नभएका नयाँ किसिमका कार्यकर्ताहरू पनि जोडेका छौँ, नयाँ नेताहरू पनि हाम्रो पार्टीमा जोडिनु भएको छ। त्यसो हुँदाखेरि भाइ एमाले बनाउने भन्ने कुरो होइन, फरक ढङ्गबाट पार्टी चाहिँ हामीले चाहिँ फेरि युनिफाइड गर्दै गइराखेका छौँ। हामीले
एमाले भन्दा छुट्टै चाहिँ के छ है तपाईँहरूको पार्टीमा?
एमाले भन्दा छुट्टै हामीले चाहिँ दुई किसिमबाट यसलाई हेर्नुपर्छ। हाम्रो पार्टीको महाधिवेशनले जब समाजवाद उन्मुख कार्यक्रम र समाजवाद उन्मुख चाहिँ कार्यदिशा हामीले तय गरेर गयौँ, नेकपा एमाले चाहिँ आज पनि समाजवादमा पुग्न सकेको छैन। उसले सामन्ती शासनका अवशेषहरूलाई बोकेर अथवा चाहिँ वैचारिक हिसाबमा पनि नेकपा एमाले चाहिँ आज पनि आजको परिस्थितिको, आजको चाहिँ दलाल पुँजीवादलाई चिरेर कसरी चाहिँ राष्ट्रिय पुँजीवाद निर्माण गरेर चाहिँ समाजवादी बाटोमा जाने भन्ने किसिममा जुन हामीले कार्यक्रम तय गरेर गयौँ राष्ट्रिय महाधिवेशनबाट, हाम्रो पार्टीको महाधिवेशनबाट, त्यो कुरो नेकपा एमाले आज नै पुग्न सकेको छैन। त्यसो हुँदाखेरि हामीसँग सङ्गठन सानो होला, हामीसँग आज पनि त्यो चाहिँ पार्टीको राष्ट्रिय पार्टी बनाउन नसकेको पीडा हामीसँग छँदैछ। तर विचारका हिसाबमा, कार्यक्रमका हिसाबमा, नीतिका हिसाबमा हामीले चाहिँ अबको समाज कहाँ पुग्नुपर्छ, अबको नेपालको राजनीतिक आन्दोलन कहाँ पुग्नुपर्छ भन्ने कुरोमा हामी एमाले भन्दा एक स्टेप अगाडि छौँ। र तत्कालीन एमालेमा पनि हाम्रो पार्टीका महासचिव घनश्याम भूषालले लिएर आएको नीति हामीले चाहिँ त्यो 72 सालको महाधिवेशनमा पनि एमालेमा हुँदा नि हाम्रै पार्टी महासचिवले चाहिँ लिएर आएको विचारलाई हामीले पास गरेका थियौँ। त्यति बेला चाहिँ अहिलेको एमालेको महासचिव हुनुहुन्छ शङ्कर पोखरेलको विचार चाहिँ त्यहाँ उहाँले फरक मत लिएर आउँदै हुनुहुन्थ्यो। त्यो चाहिँ त्यो महाधिवेशनको हलले चाहिँ शङ्कर पोखरेलको विचारलाई चाहिँ पछाडि सारेर तपाईँ चाहिँ एक स्टेप पछाडि हुनुहुन्छ भनेर चाहिँ घनश्याम भूषालकै विचार पारित गरेर गएका थियौँ। र अहिले पनि हामीले चाहिँ हाम्रो पार्टीको महाधिवेशनबाट चाहिँ हामी नयाँ ढङ्गबाट समाजवादमा कसरी जान सक्छौँ भनेर हामीले चाहिँ नयाँ कार्यक्रम तय गरेर गएका छौँ। तर हामीलाई समस्या चाहिँ हामीले जसरी सङ्गठन निर्माणमा चाहिँ देशभरि चाहिँ बलियो ढङ्गबाट जानु पर्थ्यो, हाम्रो पार्टीको एकतालाई मजबुत बनाएर जानु पर्थ्यो, हाम्रो किन भन्दा विचारलाई बोक्ने त सङ्गठन हो नि त, त्यो सङ्गठन चाहिँ जसरी बनेर जान सक्नु पर्थ्यो त्यो चिजमा हाम्रो चाहिँ अलिकति केही समस्या भएको कारणले गर्दाखेरि चाहिँ हामी अलिअलि छायामा छौँ जस्तो लाग्छ।
अर्को कुरा नि, जस्तै अब समाजवादको कुरा गर्नुहुन्छ, तपाईँहरूकै पार्टी महासचिवले एक बेला भन्नुभएको थियो नर्कको ठेगाना बोकेर स्वर्ग जाने भनेर हिँड्दा कहाँ पुगिन्छ भन्ने जस्तो समाजवाद चाहिँ भन्नुहुन्छ तपाईँहरूले चाहिँ व्यवहार त फेरि त्यो अर्कै अर्कै पो हो कि जस्तो पनि देखिन्छ। तपाईँहरूको पार्टी अध्यक्षलाई चाहिँ जग्गा प्रकरणको चार्ज लाग्छ, तपाईँको नेता पूर्व मन्त्री अहिले उपमहासचिव हुनुहुन्छ क्यार, उहाँलाई चाहिँ चेक बाउन्सको मुद्दा लाग्छ। यो के हो? गराई भनाइ एउटा गराई अर्को, समाजवादी समाजवादी होइन जस्तो, होइन, कम्युनिस्ट कम्युनिस्टै होइन जस्तो।
होइन, त्यस्तो छैन, त्यस्तो छैन मिलनजी, त्यस्तो छैन मिलनजी। नेपालको वामपन्थी आन्दोलनमा, नेपालको कम्युनिस्ट आन्दोलनमा र नेपालका पूर्व प्रधानमन्त्रीहरूमा अथवा चाहिँ वर्तमान राजनीतिमा रहेका नेतृत्व, शीर्ष नेतृत्वहरूमध्येमा माधव नेपाल सबैभन्दा सरल, शालीन, सबैभन्दा क्लिन नेता हो। उहाँलाई आज चाहिँ अहिलेको प्रधानमन्त्री नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले नितान्त हाम्रो पार्टीलाई चाहिँ विघटन गर्ने गरी, हाम्रो पार्टी तहस नहस गर्ने गरी, समाजवादी पार्टीलाई चाहिँ उठ्न नदिने गरी कसरी सक्ने भनेर चाहिँ उहाँ चाहिँ नितान्त रूपमा चाहिँ व्यक्तिगत आग्रह, व्यक्तिगत पूर्वाग्रह र हाम्रो पार्टीलाई सक्नको लागि चाहिँ उहाँले योजनाबद्ध चाहिँ अख्तियारलाई चलाउनु भएको हो। यो चाहिँ तपाईँले चाहिँ जुन अदालतमा चाहिँ वकिलहरूले चाहिँ बहस गर्ने क्रममा चाहिँ तछाड मछाड भइरहेको थियो, हाम्रो पार्टी अध्यक्षको पक्षमा चाहिँ 110 जना वकिलहरू चाहिँ माधव नेपाल क्लिन हुनुहुन्छ, उहाँलाई चाहिँ फसाउनु खोजिएको छ, उहाँलाई चाहिँ विभिन्न आरोपहरू, गलत झुटा आरोपहरू लगाएर चाहिँ फसाउनु खोजिएको छ भन्ने किसिममा चाहिँ त्यसमा चाहिँ नेकपा एमालेको चाहिँ वर्तमान बार एसोसिएसनमा जितेका वकिलदेखिबाट, नेपाली काङ्ग्रेसका चाहिँ वरिष्ठ वकिलहरूदेखिबाट, अधिवक्ताहरूदेखिबाट होइन, अरू स्वतन्त्र अधिवक्ताहरूले पनि माधव नेपालको पक्षमा बहस गर्न खोज्दै हुनुहुन्थ्यो। यसलाई हामीले हेऱ्यौँ भने सामान्य रूपमा त आम मान्छे, आम जनता, तलका मान्छेहरूले, भुइँ मान्छेहरूले हेर्दाखेरि त माधव नेपाल पनि गलत हुन् कि भन्ने कुरो देखिने कुरो त स्वाभाविक देखिन्छ। तर तपाईँ तथ्य प्रमाणका आधारमा हेर्नुहुन्छ भने बहु भारतीय चाहिँ प्रतिष्ठित एउटा चाहिँ व्यापारी घरानालाई चाहिँ पतञ्जलि योगपीठलाई चाहिँ जग्गा दिने कुरो चाहिँ मन्त्री परिषदबाट निर्णय गरिएको छ, त्यो निजी जग्गाहरू दिने निर्णय गरिएको छ, त्यहाँ कहीँ पनि सरकारी जग्गाहरू परेको छैन। त्यहाँ हाम्रो पार्टी अध्यक्षले बार बार त्यो चाहिँ पुष्ट्याइ गर्नुभएको छ, भन्नुभएको छ, ती कुराहरू वकिलहरूले बाहिर ल्याएका छन्, अधिवक्ताहरूले बाहिर ल्याएका छन्, बुझ्नुभएन। तर अख्तियारलाई चाहिँ प्रेम राईलाई प्रयोग गरिएर, प्रेम राईलाई प्रयोग गरिएर चाहिँ यसमा चाहिँ
तर नि तपाईँहरू यसरी चाहिँ पोर्ट्रे गरिरहनु भएको छ कि एकदम निजी जग्गा लियो, पतञ्जलि योगपीठ जो छ भारतको चाहिँ एउटा व्यापारिक संस्थै जस्तोको रूपमा विकास भइरहेको छ होइन, अर्बौँ प्रपर्टी भएको निजी जग्गा लियो, त्यो सरकारी अधिग्रहण त थिएन, त्यो कुरामा म पनि एग्री हो।
हो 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 हो
तर देशको चाहिँ कानुनले व्यवस्था गरे भन्दा हदबदीभन्दा बढी त त्यो कानुन विपरीतै तपाईँहरूले त्यो जग्गा अधिग्रहण गर्ने अधिकार चाहिँ कसरी भयो त?
होइन, यो यस्तो यस्तो छ, यसमा कानुन विपरीत भन्दा पनि सुन न, यो होइन न, यो कस्तो छ भन्दाखेरि त्यति बेला पनि नेपाल सरकारले पास के गरेको छ भन्दाखेरि चाहिँ कुनै पनि व्यापारिक व्यावसायिक प्रयोजनको लागि चाहिँ उद्योग कल कारखानाहरूलाई चाहिँ हामीले चाहिँ हदबन्दीभन्दा बढी जग्गा छुट दिने भन्ने एउटा निर्णय भएको छ, बुझ्नु भएन। त्यो चाहिँ निर्णय भएको कुरा हो। त्यो निर्णयले चाहिँ हदबन्दीभन्दा बढी चाहिँ जग्गा पनि दिने र उनीहरूको आवश्यकताको आधारमा चाहिँ जग्गा किनबेच गर्न पाउने र किनबेच गरेको चाहिँ शोध भर्ना गर्नुपर्छ। कुनै ठाउँमा चाहिँ त्यही किसिमको चाहिँ जग्गा चाहिँ काहीँ चाहिँ त्यो चाहिँ जग्गा चाहिँ फेरि त्यो संस्थाको नाममा फेरि आउनुपर्छ, बुझ्नु, प्रोपर्टी आउनुपर्छ, यसरी चाहिँ दिएको छ। तत्कालीन प्रधानमन्त्री मन्त्री परिषदको निर्णयमा चाहिँ दिएको जग्गा चाहिँ मन्त्री परिषदको चाहिँ सम्पूर्ण मन्त्रीहरूसहितको चाहिँ निर्णयमा भएको छ। त्यहाँ चाहिँ काभ्रे जिल्लाको चाहिँ मालपोतदेखिबाट नापी विभागदेखिबाट होइन माथिको चाहिँ नापी के अरे भूमि सुधार मन्त्रालयसम्म जोडिएको कुरो छ नि त। यो त विभिन्न तहमा चरणमा अध्ययन गर्दै आएर चाहिँ प्रधानमन्त्रीमा त अन्तिममा टेबल पुग्ने हो नि त, फाइलिङ त प्रधानमन्त्रीको टेबलमा अन्तिममा पुग्ने हो नि त।
मन्त्री परिषदबाट पास भइसकेपछि।
हो, मन्त्री परिषदबाट पास भएको छ र अख्तियारले मन्त्री परिषदको ले गरेका निर्णयहरूमा चाहिँ क्षेत्राधिकारभन्दा बाहिर भन्ने एउटा चाहिँ कानुनी व्यवस्था छ। यहाँ चाहिँ नितान्त रूपमा चाहिँ तपाईँले भने जस्तो हदबन्दीभन्दा बढीको जग्गा किन दियो भन्ने कुरो हो, त्यो चाहिँ भारतीय एउटा प्रतिष्ठित एउटा कम्पनीलाई चाहिँ दिएको हो, त्यो उद्योग सञ्चालन गर्नको लागि दिएको थियो। आज पतञ्जलि योगपीठले विद्यालय सञ्चालन गरेछ, योगहरू गरेको छ, उसले चाहिँ विभिन्न जडीबुटीहरूको चाहिँ के अरे उत्पादनहरूको काम गरेको छ र व्यावसायिक कामहरू गरेको छ होला। उनीहरूले गलत मनसायबाट गर्ने कुरोमा त लामो समय प्रधानमन्त्रीले त के के गरेको छ, उसले जग्गा कहाँ बेच्यो, कसलाई दियो, कसरी कारोबार गरेको छ भने त प्रधानमन्त्रीले जम्मै कुरो त हेर्ने भन्ने सम्भावना हुँदैन नि त। तत्तत्का निकाय छन् नि त, तत्तत्का निकायहरूले त्यो डाटा लिएर आउनु पर्थ्यो र प्रधानमन्त्रीलाई यसो हुँदैछ भन्ने कुरो त जानकारी गराउनु पर्थ्यो। त्यहाँभित्र कहीँ ल्याकिङ भएको देखिन्छ। तर नितान्त रूपमा चाहिँ माधवकुमार नेपालले चाहिँ पतञ्जलिबाट चाहिँ जग्गा बेच्ने, पतञ्जलिले जग्गा बेचेको कुरोमा चाहिँ कमिसन खाने र मल ठड्याउने भन्ने किसिमको त कहीँ पनि त्यहाँ देखिँदैन। र अख्तियार कहाँ लाग्नु पर्थ्यो भन्दाखेरि पतञ्जलि योगपीठलाई चाहिँ जग्गा बेचे बापत माधवकुमार नेपालले कहीँ पैसा लिनुभएको छ, दसौँ करोड लिनुभएको छ, करोडौँ पैसा लिनुभएको छ, अथवा मानौँ न लाखमा लिनुभएको छ, कहीँ देखिन्छ नि त। त्यो चिज कहीँ सम्पत्ति जोडिएको छ, कहीँ उहाँले दुरुपयोग गरेको कुरोमा चाहिँ कहीँ चाहिँ अनियमितता गरेको कुरो ठहरी गरी उहाँले सम्पत्ति जोडिनु भएको छ, कहीँ जग्गा किन्नु भएको छ, कहीँ मिलोमतोमा जग्गा लिनुभएको छ, घर लिनुभएको छ, अथवा कुनै कम्पनीमा लगानी गर्नुभएको छ भन्दा कहीँ पनि माधव नेपालको दूषित मनसाय देखिँदैन। तर पतञ्जलि योगपीठबाट चाहिँ त्यहाँ भएका आन्तरिक चाहिँ त्यो किनबेचका क्रमहरूलाई त त्यहाँ पछाडि त प्रधानमन्त्रीले जम्मै कुरो हेर्न सक्दैनन् नि त। त्यहाँका त तत्त सम्बन्धित निकायहरू छन्, उनीहरू सचेत हुनुपर्थ्यो होइन। र यो नितान्त रूपमा चाहिँ अख्तियारले चाहिँ क्षेत्राधिकारभन्दा बाहिर गएको छ। माधव नेपाललाई चाहिँ यहाँ त तपाईँको गिरिबन्धु टी स्टेट हेर्नुभयो भनेदेखि त अन्तिममा मात्रै अदालतले रोकेको हो, नत्र गिरिबन्धु टी स्टेट त नियत बस अरबौँको खरबौँको जग्गा, झापाको हाइवेको कट्ठाको नि पचासौँ लाख पर्ने जग्गा हो नि त त्यो। त्यो काभ्रेको एउटा पाखो आजको अलिक बहुमूल्य भयो, चर्चामा आयो, अलिक मूल्यमा आयो, किन भन्दा त्यहाँ हाउसिङ बन्यो, त्यहाँ चाहिँ सहर बन्दै गयो। आजको भयो त, नभए आजभन्दा 15-20 वर्ष अगाडि त काभ्रेको त एउटा पाखो हो त्यो। त्यो पाखोमा त्यत्रो चलखल हुने ठाउँ थिएन कि। आज चाहिँ विकास हुँदै गयो 15 वर्षमा। तर झापाको गिरिबन्दी हेर्नुभयो भने त पचासौँ लाख कट्ठाको जग्गा हो नि त। त्यहाँ देखिन्छ दूषित मनसाय आजको प्रधानमन्त्रीको, तत्कालीन भूमि सुधार मन्त्रीको पद्म अर्यालको दूषित मनसाय त त्यहाँ उसमा चाहिँ देखिन्छ। अदालतले योजनाबद्ध त्यहाँ फसाइएको छ। र मेरो बुझाइ त माधव नेपाललाई आक्षेप लगाएर पार्टी पनि विघटन गर्ने अथवा चाहिँ यो चाहिँ अप्ठ्यारोमा पार्ने, बेइज्जत गर्ने होइन। र यसरी चाहिँ गरेर चाहिँ भोलि पर्सि चाहिँ उहाँहरूले अख्तियारलाई चाहिँ क्षेत्राधिकारभन्दा बाहिर गइस यसरी छुन नपाउने भनेर उहाँहरू पनि कता कता चोखिने गरी चाहिँ यो खेती गरिराख्नु भएको छ भन्ने मलाई त प्रधानमन्त्रीमाथि चाहिँ आशंका छ मलाई चाहिँ।
गिरिबन्धुको विषयमा नि अलिकति कोट्याइहाल्नु। गिरिबन्धु टी स्टेट बिर्तामोड बजारसँगै जोडिएको टी स्टेट हो, पचासौँ लाख रुपियाँ कट्टावाला हो। त्यहाँ तपाईँले भन्नुभएको जस्तै दूषित मनसाय पनि होला। तपाईँहरू सत्तामा बस्दा चाहिँ तपाईँहरूले त त्यस्तो केही चार्ज त गर्नु भएन। सत्तामा हुँदाखेरि चाहिँ तपाईँहरूले त्यस्ता प्रश्नवाचक चिन्ह भएका मुद्दाहरूमा त तपाईँहरूले कुनै ध्यानै दिनु भएन नि।
भएन, यस्तो थियो, सत्तामा हुँदा भनेको हाम्रो पार्टी सरकारमा जाँदाखेरि चाहिँ त्यो मन्त्रालयहरू जुन मन्त्रालयले चाहिँ भूमि सुधार मन्त्रालयले हेर्छ त्यो मन्त्रालयहरू चाहिँ हाम्रो पार्टीसँग सम्बन्धित थिएन, बुझ्नु भएन। र नेपालमा चाहिँ कस्तो होइन, फेरि हामीले बाहिर नबोलेको होइन, गिरिबन्धु टी स्टेटको विषयमा त हामीले बोलेकै छौँ नि। आज पनि सुन न फेरि
तपाईँहरू सुन्नुहोस् न, तपाईँहरू सत्ता साझेदार भएपछि सत्ता साझेदार दलहरू बिचमा त्यो विषयमा कुरा हुँदैन थियो र गर्नै हुन्न थियो र?
त्यो यस्तो छ नेपालमा अहिले कस्तो छ भन्दाखेरि नेपालको चाहिँ अहिलेको सत्ता समीकरण पनि स्वार्थ केन्द्रित छ, बाजिएको छ। यो सत्ताबाट निक्लिँदाखेरि कसको मुद्दा फुक्लिने, यो सत्तामा हुँदाखेरि कसको मुद्दा बाँच्ने, कुन काण्ड निक्लिने कि कुन काण्ड बचाउने भन्ने किसिमका गतिविधिहरू यी चलिराखेका छन्। र यो सत्ता समीकरण टिक्ने कि भत्किने पनि यस्ता कुराहरूसँग जोडिन्छ। हेर्नुहोस्, अहिले नितान्त रूपमा पछिल्लो घटनाक्रमहरू हेर्नुहोस् भने एकदमै जटिल ठाउँमा देश छ। हेर्नुहोस्, हामी जस्तो युवाहरू चाहिँ यी घटनाहरूलाई हेर्दाखेरि चाहिँ राजनीतिलाई यो अघिल्लो पुस्ताले यो बिचको अझ यो 60-62 पछि यो 80-82सम्ममा यति दूषित बनाएका छन्। यो कर्मचारी तन्त्र त्यत्तिकै भ्रष्ट छ, व्यापक छ। हेर्नुहोस्, कहाँबाट के तान्ने, कहाँ चलाउने, के नचलाउने भन्ने ठाउँमा चाहिँ यो चाहिँ एकदमै गन्जागोलको ठाउँमा छ हेर्नुहोस्, हो भन। र त्यति बेला पनि यी विषयहरू नउठेका होइनन्, तर यो विषय उठ्ने ठाउँमा छैन। आज यति काण्डका कुरा हुन्, ओम्नी काण्डका कुराहरू हुन्, भुटानी शरणार्थीका काण्डका कुराहरू हुन्, होइन, टेरामेक्सका कुराहरू हुन्। आज त हेर्नुहोस् भिजिट भिसा प्रकरणका कुराहरू हुन्। अस्ति प्रधानमन्त्रीसँग स्वयं आजको बालवाला प्रधानमन्त्रीसँग स्पेन गएको एउटा टिमको काण्ड हेर्नुहोस् त, अहिले छताछुलो छ नि त सडकमा, होइन होइन, केही मान्छे होइन, केही मान्छे फर्किए, बाँकी मान्छे फर्किएनन्।
केही मान्छे फर्केनन् भन्ने चर्चा छ।
ती मान्छे कसका सेटिङमा गए, भिजिट भिसा कसरी लाग्यो, त्यहाँ चाहिँ भ्रमण भिसा कसरी लाग्छ, होइन, कार्यक्रमको भिसा कसले दिन्छ, यति माफियाकरण छ, यति दलालीकरण छ हेर्नुहोस् राज्यमा, होइन, माफियाहरू यसरी सलह लागेका छन्।
प्रधानमन्त्रीसँगै गएका टोलीका मेम्बर त त्यो नफर्किने नियतले गएको होइन होला नि त।
प्रधानमन्त्रीसँगै गएको टोली भनेको प्रधानमन्त्रीसँगै प्रधानमन्त्रीको माइनोटमा लेटर हेडमा गएका मान्छे त नफर्किनु स्वाभाविकै, त्यसलाई मान्न सकियो। तर प्रधानमन्त्रीसँग एउटै कार्यक्रमका गएका मान्छे किन फर्किएनन्? कार्यक्रम त त्यही हो नि त, एउटै कार्यक्रममा प्रधानमन्त्रीसँग गएको हो नि त, प्रधानमन्त्रीको लेटर हेडमा को एउटा होला त, तर त्यही कार्यक्रममा गएका मान्छेहरू फर्किएका छैनन्। त्यसो हुँदाखेरि यसलाई सजिलै प्रधानमन्त्रीसँग गएका मान्छे फर्किए त्यही भएर होइन, कहाँ त्यो प्रधानमन्त्रीको दूषित मानसिकता छैन भन्न मिल्दैन।
त्यही प्रोग्राममा गएको मान्छे।
प्रधानमन्त्रीले आफ्नो कार्यक्रममा गएका मान्छेहरू को को हुन्, मलाई लिस्ट चाहियो भनेर त्यो कार्यक्रम आयोजकलाई माग्नु पर्दैन। यत्रो सेन्सिटिभ समय छ, यत्तिका काण्डहरू छताछुल्ल छन्, यत्रो लथालिङ्ग छ, होइन, मन्त्रीहरू भ्रष्टाचारमा तानिएका छन्, काण्डै काण्ड छ हेर्नुहोस्। भिजिट भिसा उहाँले छानबिनै गर्नुहुन्न, उहाँको यो मन्त्री परिषद छानबिन गर्न सक्दैन, किनभने दिनको करोडौँ उठाएको छ पैसा। आज नि त्यही भिजिट भिसा प्रकरण जस्तै त हो यो, यत्रो काण्डमा अर्को मन्त्री मुछिएको छ। अनि सँगसँगै हेर्नु त ल, स्पेनमा जाने प्रधानमन्त्रीको कार्यक्रममा, मेरो कार्यक्रममा जाने मान्छेहरू को को हुन्, यो मलाई चाहियो, सेड्युल चाहियो भन्नुपर्छ नि त उहाँले। उहाँले आफूसँग जाने कार्यक्रमका मान्छेहरू कस्ता व्यक्तिहरू जाँदै थिए, ती मान्छेहरू के प्रपोजलका लागि जाँदै थिए, त्यही कार्यक्रममा सहभागी हुन गएका थिए कि कुनै माफिया बिचौलियालाई चाहिँ पैसा दिएर 20-50 लाख रुपियाँ दिएर गएका थिए, खोज्नु पर्दैन। प्रधानमन्त्रीले को खोज्न भ्याउनुहुन्न, उहाँको सचिवालयले हेर्नु पर्दैन यो कुरो कि प्रधानमन्त्रीको सचिवालय पनि यो पैसा उठाउने कुरोमा मुछिएको छ। प्रधानमन्त्री सचेत हुनु पर्दैन यत्रो सेन्सिटिभ बेलामा। त्यसो हुँदाखेरि प्रधानमन्त्री र प्रधानमन्त्रीको सचिवालय नितान्त यो कुरोमा जोडिएको छ। आफ्नो कार्यक्रममा कस्ता मान्छे गएका छन् थाहा हुँदैन। यहाँ त 82-83 जना गएको भन्ने भइरहेछ र अझ 50औँजना जान नपाएको भन्नेसम्म छ यहाँ।
के जानाजान पनि यो कुरो चाहिँ बाहिर जसरी
होइन, प्रधानमन्त्री आफैले जान्नुभयो कि जान्नु भएन थाहा छैन, नभए प्रधानमन्त्रीको सचिवालय यो कुरोमा जानकार छ।
जानकार छ, दावाका साथ भन्नुहुन्छ।
प्रधानमन्त्रीको सचिवालय जानकार हुँदैन त, दावाका साथ भन्छु त म। आफ्नो कार्यक्रममा प्रधानमन्त्री जोडिने कार्यक्रममा को जान्छ कि जाँदैन भन्ने कुरो थाहा हुँदैन प्रधानमन्त्रीलाई। आफू महत्त्वपूर्ण नेपालको त उहाँले नेतृत्व गरे हो नि त। जस्तो कुनै कार्यक्रमको नेतृत्व मैले गर्छु भने मेरा कार्यक्रममा मैले कस्ता मान्छेलाई चाहिँ लिएर जाँदैछु, मेरा कार्यक्रममा को कोलाई मैले निम्ता लिएर लगिरहेको छु भन्ने कुरो मलाई थाहा हुँदैन, थाहा हुन्छ नि त।
खैर, अब back to you and your party भनेर त्यता लागौँ। जस्तै भ्रष्टाचार अरूलाई चाहिँ त भ्रष्टाचारी होस् या चाहिँ तैँले भ्रष्टाचार गरिस् भनेर प्रश्न उठाउन त सजिलो छ, आफ्नैलाई उठाउनु चाहिँ कति गाह्रो है। जस्तै तपाईँको पार्टीको उपमहासचिव उहाँले मन्त्री हुँदाखेरि कोही व्यक्ति ठेकेदारलाई ठेका दिलाउँछु भनेर 5 करोड लिनुभयो, भोलिपल्ट ठेका अर्कोलाई पर्यो, त्यो 5 करोड फर्काउँछु भनेर चेक लेख्नुभयो, त्यो चेक अनादर भयो, बाउन्स भयो, अनि उजुरी गरे, उजुरी गर्ने ठाउँमा पछि फेरि उहाँहरू बिचमा सहमति भयो अनि 31 कट्ठा जग्गा र 2 करोड दिने भन्ने फेरि चेक काटियो।
त्यो चेक
के भन्नुहुन्छ यो विषयमा?
यो नितान्त मेटमणि दाई मन्त्री भएको बेलामा, कमरेड मेटमणि चौधरी मन्त्री भएको बेलामा सायद त्यो चेक मन्त्री भएको बेलाको चेक हो जस्तो मलाई लाग्दैन। मैले सोधेको थिएँ, मन्त्री हुँदाको होइन, हाम्रो चाहिँ अर्कै कारोबार हो र त्यत्रो कारोबार होइन, थोरै 1-1.5 करोड चाहिँ पछि चाहिँ काम गर्ने हिसाबमा चाहिँ उहाँहरूको सहमति भएको र काम असफल भएको। फेरि मन्त्री भएको बेला काम मिलाइदिन्छु भनेर चेक लिएको हो भन्ने मलाई लाग्दैन। उहाँले होइन, समाचारमा आयो, तर मेटमणि दाईसँग मैले पनि वार्ता संवाद गरेको छु, दाई के हो यो, तपाईँले लेखै हो कि मन्त्री भएकै बेला हो कि, यो त राम्रो भएन भन्दाखेरि मन्त्री भएको बेलाको कारोबार होइन, मन्त्री भएको बेलामा ठेक्का मिलाउने भन्ने सहमति होइन, तर म मन्त्री भइसकेँ भन्दा पछाडि चाहिँ काम गरौँ मिलेर, म पनि मन्त्रीबाट बाहिर गइसकेँ, काम गरिनुपर्छ, जोडेर काम गर्ने सहमति हुँदाखेरि चाहिँ कामको लागि चाहिँ उहाँसँग मैले अलिअलि पैसा पनि चलाएको थिएँ र हामीले चेक काटेका थियौँ होइन।
समाचारमा त त्यही आयो।
तर बिचमा काम गर्न सकिएन, नगरिरहँदाखेरि चाहिँ थोरै पैसाको उहाँले चाहिँ झन्डै 1-1.5 करोडको कारोबार हो होइन, भने पछाडि चाहिँ 1-1.5 करोडको कारोबार हो। तर विभिन्न समस्याले गर्दा अब अलि लामो समय भयो, 2-3 वर्ष भइरहँदाखेरि काम गर्ने सहमति हुँदाखेरि एउटा चेक काटिदिएको थिएँ। म अब हल्का मान्छे, म सजिलै सोचिदिएँ, तर उहाँलाई चाहिँ अरूले चाहिँ उचालेर मेरा विरुद्ध लगाउनु भयो। तर मेरो आफ्नै भान्जा हो के हो, म मिलाउँछु, यो मेरो त्यत्रो समस्या छैन भनेको। यो चाहिँ मन्त्री हुँदाखेरि उहाँले भ्रष्टाचार गरेको भए उहाँमाथि छानबिन गर्नुपर्छ, यो कुरो हामीले पनि उठाउँछौँ बुझ्नु र हामीले बोलेका छौँ। मैले मेटमणि दाइसँग कुरा गरेको थिएँ, मन्त्री हुँदाखेरि उहाँले भ्रष्टाचार गरेको भएदेखि यो विषय सेन्सिटिभ हो, उहाँलाई छोड्नुपर्छ भन्ने हामी पक्षमा छैनौँ। तर उहाँ मन्त्री नहुँदाखेरि काम गर्ने सहमतिमा बाहिर हुँदाखेरि काम गर्न पाउनुपर्छ नि मान्छेले, कोही ठेकदारसँग मिलेर काम गर्लान्, कोही व्यापारीसँग मिलेर काम गर्लान्, म आफ्नो मेरो आफ्नो प्रोफेसन होला, मान्छेले काम गर्न पाउनुपर्छ। कहिलेकाहीँ मान्छेको व्यवहार बिग्रिन्छ, तर गलत नियतका साथ भ्रष्टाचार गर्ने, गलत गतिविधि गर्न कसैलाई पनि छुट छैन। मेटमणि चौधरीले चाहिँ मन्त्री हुँदाखेरि चाहिँ उहाँले चाहिँ ठेक्का मिलाइदिन्छु, के गरिदिन्छु, अथवा चाहिँ उहाँले चाहिँ भ्रष्टाचार गरेको भएदेखि उहाँलाई पनि छानबिन हुनुपर्छ, यो कुरोमा हामी क्लियर छौँ।
आशा गरौँ तपाईँले दावा गर्नुभएको जस्तो तपाईँको पार्टी अध्यक्ष पनि निष्कलङ्क हुन्। तपाईँको पूर्व मन्त्री उपमहासचिव, अहिले पार्टीको उपमहासचिव मेटमणि चौधरी पनि तपाईँले भनेको जस्तै निष्कलङ्क हुन्। कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद मिलनजी, समय दिनुभयो, बोलाइदिनु भयो, धन्यवाद छ।
कार्यक्रम सन्दर्भमा हामीले समसामयिक राजनीति, नेकपा एकीकृत समाजवादी पार्टीको वर्तमान अवस्था लगायतका समसामयिक विषयमा हामीले कुराकानी गऱ्यौँ। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादी पार्टीका युवा नेता कल्याण दाहाल। कार्यक्रम सन्दर्भको यस्तै अर्को नयाँ सन्दर्भ लिएर फेरि पनि आउनेछौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन र सुन्दै गर्नुहोला रेडियो जनता 89.1 मेगाहर्ज। हस्त धन्यवाद, नमस्कार।